हे नजाऊ विदेश भनेथे मैले त रुनु पर्यो चौधारा अहिले त काली गण्डकी आँसुको समुद्र भयो जिन्दगी भनेथे मैले त रुनु पर्यो चौधारा अहिले त काली गण्डकी।
काली गण्डकी आँसुको समुद्र भयो जिन्दगी। भने थिएँ मैले त रुनु पर्यो चौधारा अहिले त काली गण्डकी।
घरमा पनि हामी कहिले पनि श्रीमान् श्रीमती हो भनेर जस्तो व्यवहार हुँदैन के, कलाकार जस्तो बाटोमा हिँड्दा जस्तो बाहिर प्रोग्राममा हिँड्दा।
उर्लेर आउँदा गण्डकीको भेलले यी ढुङ्गे बगर कहाँ लाने हो, तिम्रो र हाम्रो यो दुई दिनको जिन्दगी, तिम्रो र हाम्रो यो दुई दिनको जिन्दगी, भोलि त बसे मरिजाने हो। तिमीले छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80 झन् ठुला दुःखले घेरेको, विपदको घडीमा साथ दियो तिमीले आकाशमा उड्ने चरीलाई, एक फाँकी सातु दिएको भोकमा सम्झना जुनीभरिलाई। यसपालि त यस्तै भएमा अर्को साल आउने छु दसैँमा, यसपालि त यस्तै भएमा अर्को साल आउने छु दसैँमा। गीत गाएको आरोपमा मुद्दा लगाएको थियो। यसले चाहिँ गाउँका जनतालाई उचाल्यो, यस्ता गीत गाएर यसले जनता भड्कायो अनि व्यवस्थाको विरुद्धमा यसले मानिसलाई उतार्यो भनेर मुद्दा लगायो। घरमै पुर्लर पुर्जी टाँसे। एक दुईपल्ट त हामी मुद्दा खेपेर चाहिँ तारिकमा पनि गयौँ। पछि अब यसो विचार गर्दाखेरि लहर झन् जेलमा सडाउँछ कि जस्तो लागेर जेलमा सड्नुभन्दा जनताको बिचमा गएर गीत गाउनु राम्रो होला भनेर भूमिगत भएर हिँड्यो। काट्छु र मार्छु फालिदिन्छु कोसी भनेर खुकुरी निकाल्यो।
ओ सुतेका बेला
त्यहाँ बेला मार्ने कि भन्ने भयो।
किन रहेछ?
कोरोना आएको छ, देश सङ्कटग्रस्त छ, विश्वै सङ्कटग्रस्त छ।
विश्वै सङ्कट छ,
तर जस्तोसुकै अप्ठ्यारो परे पनि हामी हिम्मत हार्न हुँदैन। हामी नेपाली यस मानेमा पनि हामी स्ट्रङ छौँ कि हामीलाई कोरोनाले अहिलेसम्म छोएको पनि छैन, नछोस्, छुन नि सक्दैन जस्तो लाग्छ। त्यसका बावजुद छुँदैन भनेर लापरवाही गर्ने पनि होइन। हामी चाहिँ सतर्क हौँ, नडराउँ, होसियार हौँ, नआत्तिौँ होइन भनेर एउटा त्यस्तै खालको एउटा गीत छ। चाहिँदैन मलाई सिसाको माला, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। हिउँदको घाम छाया बर्सातको पानी, हिउँदको घाम छाया बर्सातको पानी, सधैँ हामीलाई दुःखै दुःख कस्तो जिन्दगानी। एकालो कौवा करायो होला घरै मुनि सुकेको बाँसैमा।
एउटै काखमा हुर्केथ्यौँ हामी, समयले के लेख्यो कहानी, एउटै काखमा हुर्केथ्यौँ हामी, समयले के लेख्यो कहानी।
कपाल कोर्दा एकचोटि काइँयो भाँचियो अनि काइँयो रिसायो।
वास्तविकता हो यो।
हो, एकदम लट्टा परेको कपाल थियो, कोर्छु भन्दाखेरि भाँचियो।
अब
त्यहाँबाट काइँयो र मेरो कपालको बिचमा भेटै भएन।
जीवन दाई र भाउजू दुवैजनालाई सुनौलो नेपालमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आराम हुन्छ?
ठिक।
यो जोडी एकदम दर्शकले हेर्न रुचाइराख्नु भएको हो। यो जोडीको पहिलो भेट चाहिँ कहिले भएको थियो? यसको सुरुवात गरौँ न।
यो उहिले उहिले हो 46 सालतिर
याद छ भाउजूलाई?
याद छ, म 48 सालमा भाग 3 रक्तिमको भाग 3 गीत गाउँदा उहाँलाई पहिलोचोटि भेटेको थिएँ।
कहाँ भेट्नु भएको?
भाग 3मा हामीले चाहिँ सँगै गीत गाएको।
रेकर्ड गर्न आएको थिएँ म काठमाडौँ, स्कुल पढ्दै थिएँ त्यतिखेर उहाँलाई मैले देखेको फर्स्टचोटि।
पहिलोपटक देख्ने बित्तिकै कस्तो लागेको थियो मलाई?
उहाँ हार्मोनियम बजाउँदै गर्नुभएको थियो त्यतिखेर। म भर्खर काठमाडौँ आएको, एकदम नौलो नयाँ ठाउँ गाउँबाट होइन, एकदम नौलो लागेको थियो। कपाल कर्ली नै थियो उहाँको, कालो थियो। हार्मोनियम कम्मरमा खुकुरी भिरी भनेको गीत हार्मोनियम बजाएको चाहिँ देखिरहेको थिएँ। पस्दा बित्तिकै
कम्मरमा खुकुरी भिरी गाउँमा आइपुग्यो सेतै दाई, धेरै भो गाउँ छोडी गएको कोसेली के ल्यायौ हामीलाई भन्ने गीत थियो।
है त्यति बेला आजभन्दा करिब 20 वर्ष अगाडिको हो।
उहाँले त्यही गाउनुभएको थियो।
20-25 कति भइसक्यो।
25 हुन लाग्यो होला अब त।
माया प्रेमको जोडी हो यो, लभ म्यारेज?
पहिला गीत गाउँदै हिँडेको, त्यसपछि त्यस्तै त्यस्तै
माया प्रेम हो भाउजू?
बिस्तारै त्यसमा परिणत भयो। पहिला त हामी कलाकार सहयात्री एउटै मुभमेन्टमा हिँडेको होइन, गीत गाउँदै कहिले भारत कहिले नेपाल, गाउँ गाउँमा त्यो हिँड्दा हिँड्दै धेरै लामो समयसँग हिँडियो। त्यसपछि साथी बनियो, सँगै बस्ने।
राम्रो नजिकको साथी।
हजुर
त्यसपछि
त्यसपछि एउटै कोठामा बस्ने साथी।
त्यसपछि भाउजू ठिक छ, उहाँको सङ्गीत स्वर त सबैले मन पराउनुहुन्छ।
हजुर।
तपाईँले पहिलोपटक देख्ने बित्तिकै आफ्नो जीवनसाथी हुने लायकको उहाँ हुनुभएको रहेछ नि त होइन? के मन पऱ्यो देख्ने बित्तिकै फिगरमा चाहिँ उहाँको?
अनि त्यस्तो थिएन, उहाँ त एकदम जत्रे जत्रे है, पुरै हात हुँदै पनि बिबिरे बिबिरे भएको।
तर उहाँलाई त केही मन पऱ्यो होला नि त, हेर्ने बित्तिकै के मन पऱ्यो उहाँको?
ए मलाई भन्नुभएको? ए त्यो चाहिँ त्यो फिलिङै थिएन, उहाँसँग विवाह गर्छु, उहाँसँग नजिक हुन्छु, जिन्दगी बित्ला भन्ने मलाई फिलिङै थिएन। फुल्ली उहाँलाई हामीले एक किसिमले यो गीत लेख्ने गाउने मुख्य मान्छे उहाँ नै हो रे भन्ने एउटा रेस्पेक्ट थियो। बिस्तारै गाउँदै जाँदा धेरै भावनाहरू मिल्न थाल्यो। गीतको फिलिङ्स, गीत सिकाउँदा उहाँले मैले क्याच गर्दाखेरि मेरो फिलिङ्सहरू उहाँलाई मन पर्यो, मिठास छ भन्ने कुरा गर्नुहुन्थ्यो त्यतिखेर। मलाई प्रोत्साहन गर्न भन्नुभयो कि राम्रो मानेर भन्नुभयो त्यो चाहिँ थाहा भएन।
तर पनि अब ठिक छ, प्रोफेसनका हिसाबमा तपाईँले सम्मान गर्नुभयो त्यो छँदैछ, तर पनि आफ्नो जीवनसाथी हुने कुरामा चाहिँ अहिले सम्झिँदाखेरि के चाहिँ मन पर्छ हेर्ने बित्तिकै उहाँको कपाल जुगा हेर्नुहोस् त एकपटक
हजुर हजुर। ए
केही राम्रो छैन त्यसै
भन्नुहोस्।
उहाँको पर्सनल त्यो बाहिरी आवरण त मैले केही पनि हुँदैन खास।
त्यसो अहिले चाहिँ भन्नुहोस् त के मनपर्छ,
उहाँको पहिलेदेखि जे देख्यो त्यही राम्रो भन्नु पर्यो, देख्दै आएको।
के भन्नुहोस् त? उहाँको स्माइल
स्माइल पनि ठिकै छ, उहाँको स्वभाव बालापनको छ कि एकदम बाल स्वभाव छ, जे गर्दा पनि एकदम बच्चा पाराले गर्नुहुन्छ एकदम।
अहिले पनि बच्चा हुनुहुन्छ?
अहिले पनि मलाई त लाग्छ त्यस्तै लाग्छ कि हामी घरमा पनि त्यो
बच्चामा जन्मेको भएर।
घरमा पनि हामी कहिले पनि श्रीमान् श्रीमती हो भनेर जस्तो व्यवहार हुँदैन कि, कलाकार जस्तो बाटोमा हिँड्दा जस्तो, बाहिर प्रोग्राममा हिँड्दा जस्तो।
ठिक छ जीवन त। त्यसमादेखि तपाईँले भन्नुहोस् न त, यति राम्री भाउजू पाउँदाखेरि सबभन्दा पहिला चाहिँ के मन पर्यो उहाँको? नडर स्वरपछि
स्वरपछि त केही छैन, त्यही हो।
होइन, एकपल्ट हेरेर भन्नुहोस् त।
होइन, मैले हेरिरहेको कति दिन हेरिरहेको छु।
हेरेर पनि धेरै भयो, वाक्क भइसक्यो क्या हो।
होइन, दिँदैन, केही हेर्नुपर्ने केही छैन, अनि सबै कुरा ठिक छ।
उहाँको आँखा मन परेन?
त्यस्तो छैन। स्वर राम्रो हो, तर एउटा हाम्रो गरिब दुखीको यात्रामा होइन धेरैले साथ दिन गाह्रो हुन्छ, कठिन छ बाटो होइन। त्यस्तो अप्ठ्यारो बाटोमा पनि निरन्तर साथ दिएपछि र सँगै बस्ने चाहना हुनु स्वाभाविक थियो।
भाउजू अनि दाइको यो कपालको स्टाइल चाहिँ सुरुदेखि नै यस्तै हो तपाईँले देखिदेखि?
हजुर।
के हो, कुन स्टाइल हो तपाईँको यो?
उहाँको
जीवन शर्मा स्टाइल
नेचुरल कर्ली नै थियो, अलि ठुलो देख्थेँ ऊ फर्स्टमा चाहिँ।
खासमा यस्तो हो, मेरो र काइँयोको झगडा परेर यस्तो हो।
कसरी?
कपालको र काइँयोको बिचमा कपाल कोर्दा एकचोटि काइँयो भाँचियो अनि काइँयो रिसायो हो, एकदम लट्टा परेको कपाल थियो, कोर्छु भन्दाखेरि भाँचियो।
वास्तविकता हो यो? अब
त्यहाँबाट काइँयो र मेरो कपालको बिचमा भेटै भएन।
कति समय भयो काहीँ नभेटेको काहीँ कपालले?
कति भयो कति भयो, ऊ हजामले कहिले काहीँ लगाइदिन्छ।
तर पनि यो स्टाइल तपाईँको ब्रान्ड भइदियो होइन?
ठिकै छ, केही छैन, राम्रै भयो के भयो, यो नेचुरल
प्रायः यस्तो कपालको टाउको देख्ने बित्तिकै जीवन शर्मा नै हो कि भन्ने मान्छे यहाँ परिसक्यो,
पछिबाट चिन्छ पछि
हो कि होइन?
होइन। यो के भने स्वाभाविक भयो, जस्तो छ त्यस्तै, बनावटी छैन है। त्यही कहिलेकाहीँ काटिन्छ त्यति मात्रै,
करिब करिब 20-25 वर्षको दौरानमा नि भाउजू, अब दाइ त धेरै बोल्नुहुन्छ, हजुरले बोल्ने कुरामा आज चाहिँ टाइम दिउँ, कतिको रमाइलो मान्छे हुनुहुन्छ उहाँ?
जे होस् अहिलेसम्म रमाइलै लाग्छ। त्यही हो मैले भने नि त, अलि केटाकेटी पाराले अहिले पनि तपाईँसँग बोल्दा त्यस्तै गर्नुभएको छ नि उहाँ, त्यस्तो छ के बानी, सामान्य किसिमले बोलिदिने।
केटाकेटीलाई त कहिलेकाहीँ पाटापिटा कुट्नुपर्छ नि, तपाईँ पनि पाटापिटी पार्नुहुन्छ?
कहिले कहिले
हो,
कहिले कहिले अलि स्ट्रिक्ट अलि सिरियस हुनुहोस् न भन्नुपर्छ।
भाउजूको ठोकाइ खाइन्छ दाइ त्यसो भए?
झिल्का उठ्छ, हाम्रो लडाइँ पर्छ
ओ हो र,
कहिले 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 त्यो कसको घरमा हुँदैन होला, त्यो जम्मै अरूले भन्दैन, हामीले भनियो, अन्तर त्यति पऱ्यो।
चड्कनै खाइन्छ? ए के छ भने भाउजूले चाहिँ के खाइन्छ नि?
मैले केही खानु परेको छैन,
मैले त नरम, म त नरम भयो एकदम, नौनी घिउ जस्तो।
त्यस्तो के हिसाब किताब नै हुँदैन।
त्यो त उहाँले भनिहाल्नुहुन्छ नि, नरम हो कि कडा भनेर त। नडराइ भन्नुहोस् त भाउजू, कस्तो स्वभाव छ उहाँको?
भन्नु
त्यही हो कि उहाँको चाहिँ अलिकता आफूलाई मतलबै गर्नुहुन्न, आफ्नो बाहिर के देखेछु कस्तो खाने के उसलाई उहाँलाई चाहिँ लुगा कस्तो लायो के लायो के थाहै हुँदैन, कस्तो देखेछु भन्ने पनि थाहा हुँदैन, त्यही ख्याल गरिदिनुपर्छ अलिअलि।
ल ठिक छ। उहाँ त अब चर्चित गायक, तपाईँ दुवै गायक गायिका सङ्गीतकार भन्ने हिसाबमा हजुरको अत्यन्तै मनपर्ने गीत कुन हो उहाँको तपाईँलाई?
अब सुरुवातमा त मैले पहिला उहाँकै एक भाग 1 र 2 रक्तिम परिवारको एल्बम सुनेरै म यो सांस्कृतिक टिममा आएको थिएँ गाउँदेखि। गीत त धेरै छन्, धेरै मनपर्छ।
तर पनि एउटा मनमा आउने हुन्छ नि उहाँलाई सम्झिने बित्तिकै।
फर्स्टमा त अब सम्झिँदा बित्तिकै भन्दा नि सुनेको त मैले उहाँकै गीत भोकल भन्नुभएको, उहाँकै गीत त अब उहाँले गाउनुभएको फोकल्यान्डको टापुबाट छ। फर्स्टमा मैले सुनेर प्रभावित भएको। अरू अब झलक
त्यो टापुको कुरा गाउँ त दाइ, सम्झौँ एक लाइन।
फोक्लेनको टापुबाट जङ्गलको बिचबाट लेखिरहेछु चिठी तिमीलाई, लडाइँको मैदानबाट, लडाइँको मैदानबाट, फोक्लेनको टापुबाट जङ्गलको बिचबाट लेखिरहेछु चिठी तिमीलाई, लडाइँको मैदानबाट, लडाइँको मैदानबाट।
भाउजू गीत पनि साँच्चै मिले जस्तो आयो। तपाईँहरूको माया प्रेममा पहिलो चिठीमा के लेख्नु भएको थियो उहाँले?
हजुर। चिठी भन्दा पनि फल्ना फल्ना ठाउँमा कार्यक्रम छ त्यहाँ आउनु भनेर लेख्नुहुन्थ्यो। अब त्यस्तो लभ लेटर लेख्ने चलन खासै थिएन, भएन हामी बिचमा। प्रोग्राममा भेट हुने, प्रोग्राममा आउनु भनेर खबर चिठी लेखेर पठाउनुहुन्थ्यो उहाँले, त्यहाँ चाहिँ आउँथ्यो।
माया प्रेमका चिठी आदान प्रदान हुन सकेन?
त्यो त भएन, हामी प्राय प्रोग्राममै व्यस्त भइन्थ्यो, सँगै हिँडिन्थ्यो, चिठी लेख्न पर्ने नै भएन कि के हो। त्यस्तै त्यस्तै
हो र भने दाइ चिठी लेख्न आवश्यक परेन?
कहिले पनि चिठी लेखेन।
चिठी लेखिएन, चिठी खै त्यस्तै कार्यक्रमको लागि लेखियो होला, फलाना ठाउँमा आउनु यस्तो यस्तो कार्यक्रम छ भनेर थिएन, भाव चाहिँ थिएन।
तर भाव चाहिँ माया प्रेमकै थियो
मायाप्रेमको भावमा हामीले चिठी लेखिएन,
हो र?
लेखिएन।
डेटिङहरू कति गरियो?
त्यस्तो लभ गर्ने भने अहिलेको जस्तो चलन थिएन। प्रेम गर्ने डेटिङको सिस्टमै थिएन।
डेटिङहरू के सिस्टम कस्तो थियो?
गाउँमा के डेटिङ, जतासुकै जङ्गल छ नि है, जङ्गलमा अब यात्राको क्रममा कोही
जङ्गलमै डेटिङ हो? डेटिङ हो कि सेटिङ हो जङ्गलमा चाहिँ?
घरमा कोही चाहिँ अब सँगै ग्रुपसित बस्ने, सँगै खाने, सँगै हिँड्ने हुन्थ्यो। त्यस्तो चाहिँ अनावश्यक प्रकारको अहिलेको जस्तो सस्तो प्रेम होइन।
ठिक छ। त्यसो भए पहिलो प्रस्ताव चाहिँ कसले राख्यो नि त्यति बेला भाउजू?
यो प्रस्ताव राख्ने पनि भएन कि हाम्रो त।
त्यस्तो प्रस्तावै पनि होइन। हामी हिँड्दै हिँड्दै सँगै बसियो, सँगै बस्न थालियो, बडो स्वाभाविक रूपले
सुरुमै लिभिङ टुगेदर हो?
होइन होइन,
लिभिङ टुगेदर जस्तै जस्तै हुँदै गयो।
मेन कुरो
हाम्रो यहाँ त्यहाँ सांस्कृतिक प्रतिष्ठान थियो है, सांस्कृतिक प्रतिष्ठानमा बस्ने कोठा त अलग अलग थिए होइन। पछि फेरि गर्दै गर्दै सँगै बस्न थाल्यो। ठ्याक्कै यही दिन बिहा गरेको भनेर भन्ने पनि छैन।
हाम्रो त्यो एनिभर्सरी के के भन्छ नि, त्यो यादै छैन कि हामीलाई, त्यो छँदै छैन। हाम्रो विवाह भनेको प्रमाण भनेकै छोरी हो, अरू केही पनि छैन।
डाइरेक्ट छोरी जन्माइयो,
उहाँले मलाई सिन्दुर
त्यो यस्तो उस्तो अहिलेको जस्तो छँदै थिएन है। यो जुन छ नि यो उताउलो खालको प्रकारको
तर सुरुमै छोरी जन्माइयो आनन्द होइन?
होइन होइन, त्यो भन्न खोजेको नै होइन कि हामी कति कतिदेखि सँगै बसौँ भनेर त्यो खालको उ नै भएन कि होइन।
त्यस्तो पनि होइन। अब यो कुरा अरू कुरा गरौँ, अरू यस्तो कोरोनाको कुरा छन्, राष्ट्रको कुरा छन्, कहाँ व्यक्तिगत कुराहरू बसिराख्ने।
ठिक छ। अनि भन्नुहोस् न।
अर्को कुरा के भने हाम्रो अभियान भनेको अलिकता सचेत गराउँदै हिँड्ने अभियान थियो। अब उहाँ आफ्नो जिम्मेवारी लिएर हिँड्नुहुन्थ्यो, मलाई आफ्नो जिम्मेवारी दिनुहुन्थ्यो, जस्तो कलाकारको जिम्मेवारी दिनुहुन्थ्यो, अरू अरू सङ्गठन निर्माणको जिम्मेवारी दिने। त्यस कारणले गर्दाखेरि हामी आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्थ्यौँ होइन। त्यसपछि कार्यक्रम हुँदाखेरि हामी सँगै सांस्कृतिक कार्यक्रममा इन्भल्भ हुन्थ्यौँ, अनि एल्बमहरूमा गीत गाउँदा सँगै हुन्थ्यौँ, प्र्याक्टिसमा सँगै हुन्थ्यौँ। त्यस कारणले गर्दा यो डेटिङ सेटिङ यस्तो कुरै अटोमेटिक एक किसिमको त्यो कुनै आर्टिफिसियल केही पनि भएन।
एट्याच आफै अटोमेटिक भयो।
अब यो व्यक्तिगत लाइफलाई अब
त्यो सँगसँगै दाइको चर्चित गीत छ नि सिमली छाया, यो कहाँबाट विकास भएको थियो अलिकति थोरै?
सिमली छायाको त 39 सालतिरको 38-39 सालतिरको कथा हो। मैले वास्तविक उसको अब भारी बोक्ने भरियाको जिन्दगीलाई देखेर विषयको चौतारीमा गएर उसको जिन्दगीको विषयमा सोधेर सोधपुछ गरेर त्यसपछि मनमा जे भावना उद्वेलित भयो त्यसलाई टपक्क टिपेर गीत बनाएको। त्यो एकदमै यथार्थ कथामा आधारित छ।
सदाबहार भइदियो त्यो, कालाजाई भयो नि गीत
त्यो कालजयी भयो, त्यो साह्रै अब सुन्दर भएछ।
होइन?
मैले पनि त्यस्तो गीत राम्रो होला भन्ने त थाहा थिएन। गीत गाउँदै जाँदाखेरि सबैले मन पराएर त्यो गीतले एउटा उचाइ लियो। त्यो धेरै वर्ष अगाडि 38-39 सालतिरको कहानी हो त्यो। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको।
जाओस् न,
छोरा छोरी पाले ताले यही भारीको भरमा, छोरा छोरी पाले ताले यही भारीको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म। वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले। निमुखो यो सर्वहारा सातुको कोसेली फुकायो, भिजेको जिउको सारा डाँडामा पसिना सुकायो। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको।
वास्तविक जीवनको
छोरीहरू हुर्के बढे घर घर गए, छोरीहरू हुर्के बढे घर घर गए, छोराहरू पाँचै भाइ मुङ्लनिया भए। नातिनी र नातिहरू जन्मे भन्छ कुन्नी, नातिनी र नातिहरू जन्मे भन्छ कुन्नी, मेरा साथी लौरो बाहेक छैन अरू सुन्नी। मागेर चोरेर भएन पसिना नझारी केही छैन, बोकेर अर्कैको भारी जिन्दगी थामेको जुगभरि। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको।
जस्ता तस्तै छ है दाइ स्वर भाका
खै कस्तो छ
होइन?
यो वास्तविक जीवनमा कतिको मेल खान्छ दाइ हजुर?
वास्तविक जीवनमा धेरैसँग मेल खान्छ, अहिले पनि मेल खान्छ, पहिले त झन् धेरै मेल खान्थ्यो।
हजुरको आफ्नो चाहिँ नि,
मेरो जिन्दगीमा अलि खान्न होला, मैले भारी बोक्ने चाहिँ पेसा गरेको होइन,
तर दुःख त गरियो।
दुःख त गरी भारी, घाँसका भारी त कति बोकियो, नुनका भारी अलिक कम बोकेँ, नुन र चामलको भारी, नत्र घाँसका भारी डोको, घाँसको डोको, घाँसका अब बिटा बाँधेर, धानका बिटा बाँधेर पराल है, त्यस्ता धेरै पनि बोकेको छु। तर भारी बोक्दा कति दुःख हुन्छ भने थाहा छ।
यस्ता यस्ता कालजयी गीत गाउने दाईसँग भेट हुनुभएको छ, कस्तो लाग्छ दाईलाई वास्तवमा सम्झिँदा भाउजू? उहाँको बारेमा गीत सुन्दा, उहाँलाई सम्झिँदा, उहाँलाई दर्शकले मन पराउँदा,
अब
प्रायः यस्तै यस्तै गीत उहाँका छन् होइन, मनमा छुने खालका।
त्यस्तै हो, यो बाटोमै अप्ठ्यारो हो, यो विचार, यो सन्देश, यो दुखी गरिबको मर्महरू बुझेर गीत लेख्न सक्ने प्रतिभावान, अब सबैले मानेको व्यक्तित्व हुनुहुन्छ।
जो कि तपाईँको श्रीमान हुनुहुन्छ अहिले
म त श्रीमान भन्दा नि सहयात्री भन्न मन लाग्छ।
है,
राम्रो
किनभने हामी अहिलेसम्म त्यस्तै छौँ कि जतिखेर भेट भयो हामी अहिलेसम्म त्यही यात्रामा छौँ। अप्ठ्यारो पर्दा, सजिलो पर्दा, जहाँ जे गर्दा पनि एकै ठाउँ एउटै यात्रामा भएको हुनाले कहिले पनि यो घरमा श्रीमान भनेर यस्तो यस्तो केही पनि छैन कि हाम्रो व्यवहार पनि त्यस्तो छैन, एकदम साथी जस्तो।
सदाबहार तरिकाले। श्रीमान त्यही त, साथी हुँदाखेरि पनि नजिक हुँदा कहिले हुन्छ नि, अलिकति लामो समय नबोलेको घटना ठाकठुक भएर केही याद छ
त्यस्तो त हुन्छ नि, त्यो त सामान्य कुरा भयो, त्यो व्यक्तिगत कुरा पनि भयो। अब त्यो सबै कुरा
तपाईँ? अलि लामो समय त्यस्तो केही त्यस्तो पर्छ पर्दैन? प्रायः
त्यो त
पर्छ,
पर्छ होइन दाइ?
सबैको जिन्दगीमा परिहाल्छ नि, केही कुरा चित्त नबुझेको।
किन लुगाउनु पऱ्यो, परिहाल्छ, सबैको पर्छ, हाम्रो नि झन् पर्छ।
होइन?
हामी त झन् ओपन छौँ कि एकदम, त्यही भएर पनि केही कुरा पनि हामीले त्यस्तो लुकाउँदैन।
अब यसो गरौँ, अब यो व्यक्तिगत धेरै कुरा भयो
ठिक छ, म मिलाउँछु कुराकानी। जस्तै दाइलाई अहिले यति बेला जस्तै उहाँले भने जस्तै कोरोनाको कुराले गर्दा कार्यक्रम निकै अस्तव्यस्त भएका छन् नि, त्यो हिसाबमा चाहिँ अलिक टाढा हुन्थ्यो होला, अलिक नजिक नजिक दुईजनाको सहयात्रा काम प्रायः नजिक हुने कुराकानी, भविष्यका प्लान अहिले अलिक सजिलो भएको होला नि होइन, कार्यक्रम नभएकोले गर्दा?
होइन। यसो छ, हामी कार्यक्रम त अस्ति भर्खर हाम्रो एउटा हाँडीकोट भन्ने गाउँमा महोत्सव थियो, त्यहाँ सँगै गयौँ, सँगै आयौँ। अरू साथीहरू थुप्रै हुनुहुन्थ्यो। एकजना साथी दलबहादुर विश्वकर्मा पनि सँगै हुनुहुन्थ्यो। आज उहाँलाई अकस्मात केही बिमारी भएर पोखरा ल्याएको छ भन्ने अब खबर आएको छ। उहाँको सुस्वास्थ्यको कामना गर्दछु, छिटो सन्चो होस्। हामी सबैले उहाँलाई एउटा सहयोग गर्नुपर्ने अवस्था पनि छ। उहाँ एकदम घरमा अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ। र अरू त्यसबाहेक अरू धेरै साथीहरू पनि हामी गएका थियौँ। र यात्रा चाहिँ अब गाउँघरका यात्राहरू छन् है।
जस्ट सानो
ती यात्राहरू अब हामीले तय गरेका छौँ। अब यो बर्खा अब अलि अप्ठ्यारो पर्ला जस्तो छ, किन महोत्सवहरू अब क्यान्सल भए, विभिन्न कार्यक्रमहरू पनि क्यान्सल भए, प्रोग्रामहरू बनाउनु पनि गाह्रो छ। कोरोनाले गर्दाखेरि सबै कलाकारको हालत चाहिँ अब अलि अप्ठ्यारो छ जस्तो लाग्छ।
आम्दानी पनि हुन छोड्यो होइन?
हामी कलाकार मात्रै होइन, अरू बिजनेसवालाहरू, अरू व्यापारीहरू, अब यो होटेलवालाहरू एकदम सुखाराम छन्। पोखराका होटल सुनसान छन्, काठमाडौँको ठमेल पनि सुनसान भइसक्यो। अनि नेपाल मात्रै होइन, भारत, अमेरिकाको अर्थतन्त्र पनि डामाडोल भइसकेको छ। चाइना सङ्कटबाट बल्ल बल्ल कोरोनाको स्थितिबाट मुक्त हुँदै गइरहेछ। युरोप चाहिँ सखाप हुँदैछ, त्यत्रो इटलीमा त्यति ठुलो जनसङ्ख्या अब कोरोनाको कारणले मृत्यु भइसकेको छ। जापान, कोरियातिर जतासुकै यसले प्रभाव पारेको हुनाले नेपाल राष्ट्रलाई, नेपाल देशलाई पनि यसले पक्कै पनि अप्ठ्यारो पार्छ। त्यो अब समग्र विश्व समुदाय नै अप्ठ्यारो परेको बेलामा हामीलाई पनि पक्कै पनि अप्ठ्यारो पर्नेवाला छ यो बर्खा।
जस्तै हजुर दुईजना जोडिएपछि हजुरका गीत सदाबार त आइरहेको छन्, कतिको सजिलो भयो जीवन साथीले अथवा सँगै बस्ने साथीले सहयोगका कुरामा हजुरले सम्झिने कुरा हुन्छ नि आफ्नो करियर डेभलपमा?
होइन, सहयोग अब मन मिल्ने, भावना मिल्ने साथी भएपछि स्वाभाविक रूपमा सहयोग हुन्छ होइन। सहयोगको कुरा पनि हुन्छ, अरू अरू कुराहरू पनि भइरहन्छन्। त्यसैले ठिक छ, यात्रा सुन्दर छ, रमाइलो छ। ए धनीले एकछिन उठाउँ।
पर्दैन। त्यही त, यस्ता कुरा साथ सहयोगले गर्दा चाहिँ कुनै पनि श्रीमान सफल हुनलाई श्रीमतीको ठुलो हात भन्ने कुरा हुन्छ होइन।
हजुरले जस्तै उहाँलाई कतिको साथ सहयोगको आवश्यकता ठान्नुहुन्छ भनौँ न, अब हजुर भाउजूले भन्नु न उहाँले
भनेको उहाँले मलाई सपोर्ट, ए त्यो त एक नम्बर हो।
दुवैजनाको सपोर्टका कुरा
जिन्दगीमा एक अर्काको सपोर्ट भएन भने त पहिलो कुरा व्यक्तिगत लाइफको लागि हिँड्नेहरूको पनि जिन्दगी सफल हुँदैन। हामी त वर्गीय एउटा स्वार्थको लागि हिँड्ने, हामी सहयात्री हो। त्यस कारणले गर्दाखेरि सेकेन्ड सेकेन्डमा हाम्रो यात्राहरूमा सरसल्लाह सहयोग चाहिन्छ एकदमै। पहिलो कुरा त मानसिक रूपले हामी कुन यात्रामा छौँ भन्ने कुरा बुझेपछि सहज हुन्छ अप्ठ्यारोहरू झेल्न पनि, त्यो लाग्छ।
भइरहेको छ त्यो। एउटा अर्को चर्चित गीत गाइदिनु पर्यो दाइ एउटा।
यसपालि त यस्तै भएमा अर्को साल आउनेछु दसैँमा। यसपालि त यस्तै भएमा अर्को साल आउनेछु दसैँमा। हिउँदको घाम छाया बर्सातको पानी, हिउँदको घाम छाया बर्सातको पानी, सधैँ हामीलाई दुःखै दुःख कस्तो जिन्दगानी। एकालो कौवा करायो होला घरै मुनि सुकेको बाँसैमा। यसपालि त यस्तै भएमा अर्को साल आउनेछु दसैँमा। यसपालि त यस्तै भएमा अर्को साल आउनेछु दसैँमा।
यस्तो राम्रो काम गरिराख्नु, गीत गाइराख्नुहुन्छ, जगजाहेर गर्नुहुन्छ, क्रान्तिकारी गीत गाएर होइन, हजुरको जिन्दगीमा अत्यन्तै खुसी भएको क्षण चाहिँ कहिले लाग्छ दाइ सम्झिँदाखेरि, यो उमेरसम्म आइपुग्दा?
खुसी दुईपल्ट भयो। एकपल्ट 46 सालमा हामी पञ्चायतको काल रात्रिबाट बाहिर निस्कने थियौँ। मलाई मुद्दा लागेको थियो। म 5-6 वर्ष भूमिगत भएको थिएँ। पुरै चाहिँ लुकी लुकी हिँड्नु पर्थ्यो। अब गाउँ बस्तीहरूमा कहिले आटो ढिँडो पिठो खाएर यी गीत गाएको आरोपमा मुद्दा लगाएको थियो।
त्यही गीत गाएको आरोपमा होइन?
यसले चाहिँ गाउँका जनतालाई उचाल्यो, यस्ता गीत गाएर यसले जनता भड्कायो अनि व्यवस्थाको विरुद्धमा यसले मानिसलाई उतार्यो भनेर मुद्दा लगायो। घरमै पुर्लाएर पुर्जी टाँसे। एक दुईपल्ट त हामी मुद्दा खेपेर चाहिँ तारिकमा पनि गयौँ। पछि अब यसो विचार गर्दाखेरि लहर झन् जेलमा सडाउँछ कि जस्तो लागेर जेलमा सड्नुभन्दा जनताको बिचमा गएर गीत गाउनु राम्रो होला भनेर भूमिगत भएर हिँडियो। 5-6 वर्ष भूमिगत हिँड्दाखेरि कैयौँपल्ट अब कस्ता कस्ता अप्ठ्याराहरू परे, दिन दिनै मृत्यु अगाडि आएर उभिए जस्तो लाग्थ्यो। त्यसपछि पञ्चायत व्यवस्था गएर बहुदलीय व्यवस्था आउँदाको दिनमा, घोषणा आउँदाको दिनमा निकै खुसी भयो। अब त बाहिर निस्केर समाजमा खुल्ला रूपमा गीत गाउँदै हिँड्न पाइने भयो भनेर त्यति बेला निकै खुसी लागेको थियो।
है
त्यसपछि 63-64 सालको आन्दोलन सफल भएपछि पनि अब फेरि बिचमा हामीलाई चाहिँ बन्धन थिए, हाम्रो गीतहरू चाहिँ नबजाउनु भनेर सर्कुलर गरिएको थियो एफएमहरूमा, रेडियोहरूमा।
हजुर हजुर।
यी गीत गाए बापत फेरि पनि मलाई खोज्यो। हाम्रो घरमा आएर बिहानदेखि अब राति 9 बजेदेखि बिहान 2-3 बजीसम्म खानतलासी गरे, मलाई खोजे है। फेरि अर्को एउटा सङ्कटकाल जिन्दगीको थियो। त्यसपछि फेरि त्यो सङ्कटकाल समाप्त भएर 63 सालको आन्दोलन सफल भएपछि अर्को एउटा खुसियाली क्षण आयो।
यस्ता यस्ता पीडा कति कैयौँ पटक भन्नुभयो, बेला बेला मृत्युको मुखबाट बाँचे जस्तो होइन, त्यो हिसाबमा भाउजू कस्तो कस्ता क्षण रहे तपाईँ सहयात्री भएको हिसाबमा, कस्ता कस्ता दिनहरू खेप्नु पर्यो?
पहिला हामी सँगसँगै हिँड्दा जुन जुन अप्ठ्यारो पर्यो त्यो त हामी सँगै गऱ्यौँ, भोग्यौँ होइन। पछि जब छोरी भइसकेपछि म चाहिँ अलि हिँड्न पनि कम गरेँ। त्यतिखेर अप्ठ्यारो पर्दाखेरि उहाँ बाहिर जानुहुन्थ्यो, किनभने बाहिर जानुपर्ने स्थिति हुन्थ्यो। त्यतिखेर म एक्लै बस्थेँ छोरीसँग। त्यतिखेर अब आर्मीहरू आएर पनि खानतलासी गर्ने, एल्बमहरू लिए भने गीत तैँले पनि गाएको भन्ने त्यस्तो खालको अवस्थाहरूमा भोगेको हुनाले त्यही क्षणहरू चाहिँ मलाई सम्झना आउँछ धेरै अप्ठ्यारो।
गाह्रो अप्ठ्यारा कुराहरू होइन?
हजुर। अनि उहाँ नभएको बेलामा एक्लो हुँदा त अप्ठ्यारो फिलिङ सम्झना त आइहाल्छ नि।
है अप्ठ्याराहरू।
तर एउटा मानसिकता के थियो भने जहाँ जे अप्ठ्यारो परे पनि बेहोर्नुपर्छ, झेल्नुपर्छ, फेस गर्नुपर्छ, हामी सङ्घर्ष गर्नुपर्छ भन्ने एउटा मानसिकताले काम गरेको हुनाले म त्यसरी खानतलासी गरेर मलाई राति 3-4 घन्टा उभ्याएर खानतलासी गर्दाखेरि पनि म एउटा 2 वर्षको छोरीसँग हिम्मत हारिनँ, फेस गरेँ, कुरा गरेँ, जे सोध्छ त्यो एन्सर दिएँ। त्यसपछि उनीहरूले हामी फेरि आउँछौँ भनेर गएपछि त्यसपछि म पनि उहाँ भएको ठाउँमा भारतमा गएको थिएँ एक्लै। त्यतिखेर एक्लै जाँदाखेरि अब अरूको डर त थिएन मलाई, अब बच्चासँग थिएँ, त्यही भएर अलिकता साथीहरू भइदिए हुन्थ्यो जस्तो चाहिँ हुन्थ्यो। उहाँ सुरक्षित ठाउँमा हुनुहुन्थ्यो त्यतिखेर चाहिँ अप्ठ्यारो।
अलिक दाइले खुसीको कुरा गर्दा अलिकति दुःखद क्षण त्यस्तो केही छ सम्झिनु पर्ने?
दुःखद भनेको दुःखै त मलाई कहिले पनि लागेन, अप्ठ्याराहरू परेका हुन् है। एकचोटि कोसीको बगरमा लास पर्छ कि जस्तो भयो।
कसरी?
अब यस्तै लुकी लुकी हिँडेको है, लुकी लुकी हिँड्दा हिँड्दा एउटा साथीले भिनाजु कहाँ जाऊँ भनेर लग्यो। उस साथीको भिनाजुमा गएर बेलुका सुत्यो। राति 12-1 बजीतिर आएर उसको भिनाजुले काट्छु र मार्छु फालिदिन्छु कोसीमा भनेर खुकुरी निकाल्यो।
ओ सुतेका बेला
त्यहाँ बेला मार्ने हो कि भन्ने भयो।
किन रहेछ?
पछि चाहिँ के अब उसलाई के पऱ्यो, साइकोलोजिकल के अब असर पऱ्यो कि होइन। पछि सबैले उसको खुकुरी थुतेर फालिदिए। अनि त्यसपछि बल्ल बल्ल बाँचियो। भोलिपल्ट घाम परेपछि उठेर अनि उसलाई सम्झाइयो हामीले सबैले, ओहो म रङमा रहेछु, मैले चाहिँ तपाईँहरू जस्तो मान्छेलाई बेलुका नराम्रो गरेँ भनेर माफी पनि मागेँ है। रोएँ, आँसु खसालेँ। बेलुका रक्सी खाएर आएको थिएँ, त्यो रक्सीको जगमा झन्डै उडेको जिन्दगी।
त्यस्ता घटना धेरै भयो।
त्यस्ता कहिले छन्। अब एकचोटि भिरबाट खसेर झन्डै मऱ्यो राति राति हिँड्दाखेरि, एकदम अप्ठ्यारो भिरको बाटो, लाइट बाल्नु पनि नहुने, लाइट बाले फेरि अब यहीँबाट हिँड्यो भने थाहा हुन्थ्यो, पारी पारीबाट देख्थे प्रहरीहरूले। लाइट नबालिकन, बत्ती नबालिकन अप्ठ्यारो बाटो 12-1 बजीतिर भिरको बाटो हिँड्दाखेरि एकदम तल पहरो परदेखि तल छाँगो थियो है। म खुट्टा चिप्लिएर लडेँ, लडेपछि आधी हर बाटामुनि, आधी हर बाटामुनि पऱ्यो है, बाटो माथि, बाटो माथिको आधी हरले बल्ल बल्ल धानिएर बाटोमा टेकेँ।
है
नत्र त्यहाँबाट खसेको भए हाडखोर मात्रै हुन्थ्यो, चिलले सायद भेटाउँथ्यो, मान्छेले भेटाउने जस्तो ठाउँ पनि थिएन, अप्ठ्यारो थियो है। गिद्धले खाएर मेरो मासु सक्दिन्थ्यो। त्यस्तो अवस्था, त्यस्तो अवस्थामा पनि बल्ल बल्ल बाँचियो।
त्यस्ता है। ल एउटा गीत गाउँ, यो गीत गाएर यस्तै भएको त हो नि, गाइदिउँ। अब
विपदको घडीमा साथ दियौ तिमीले, आकाशमा उड्ने चरीलाई, एक फाँकी सातु दिएको भोकमा सम्झना जुनीभरिलाई।
यस्तो रमाइलो जोडी होइन, विभिन्न सङ्घर्षका बावजुद लगातार लागिरहनु भएको छ। जस्तै हुन्छ नि फ्यामिलियर हिसाबमा अब अथवा चाहिँ एउटा आफ्नो पारिवारिक कुरा गर्दाखेरि उहाँको सबै कुरा राम्रा हुँदा पनि कहिलेकाहीँ मान्छेका कमजोरी पनि हुन्छ नि भाउजू। यसो दुई तिनवटा कुरा सुधार दिए चाहिँ राम्रो हुन्थ्यो अझ भन्ने उहाँको बानी त्यस्तो केही छ सुधार्नु पर्ने?
त्यो कपाल कोर्दै हुन्थ्यो नि,
त्यस्तो ठुल्ठुलो केही पनि छैन, सामान्य सामान्य कुरा हो। उहाँले अलि त्यही हो केयरलेस चाहिँ छ, यो कपडा लाउने कुराहरू यताउता केयरलेस गर्नुहुन्छ, त्यस्तो ठुलो ठुलो केही पनि छैन। उहाँ सधैँ त्यस्तै हो। अबदेखि त किन सम्झाउने, अब त जिन्दगी गइसक्यो आधी, अब त यत्तिकै राम्रो झन् जति।
तैपनि कहिलेकाहीँ समयमा फोनका कुरा खानेकुरामा आफूलाई अलिकति यसो गरिदिए मेरो श्रीमानले अलिकति सजिलो हुन्थ्यो भन्ने।
ए त्यस्तो कुरामा त अब फोन त उहाँको धेरै आउँछ होइन, धेरै आउँछ। अब त्यो कुरामा चाहिँ त्यसमा नि अन्डरस्ट्यान्डिङ छ। अब उहाँको त्यो खालको साथी सम्पर्क छ होइन, सबैले रेस्पेक्ट गर्नुहुन्छ, सबैले फोन गर्नुहुन्छ। अब त्यसमा खाना ढिलो भए पनि रिसाउने कुरो हुँदैन, ढिलै खाने, जतिखेर भ्याइन्छ त्यतिखेर खाने। अब कहिलेकाहीँ बिरामी पर्ने हो कि भन्ने चाहिँ हुन्छ कि टाइममा नगर्दा, त्यति मात्रै हो, अरू त केही छैन।
केयरलेस नगर्ने। ए अरू सब ठिक?
एकदम अब त एक किसिमले बानी पनि भइसक्यो कि, त्यही भएर त्यस्तो अप्ठ्यारो केही पनि फिल हुँदैन।
दाइ हजुर भाउजूको केही छ त्यस्तो सुधार्नु पर्ने?
यस्तो सार्वजनिक गर्नु हुँदैन कहीँ कुरा त्यस्तो त
अलिकति राख्नुपर्छ नि,
तैपनि तपाईँ सार्वजनिक व्यक्ति भएकोले गर्दा
त्यस्तो भन्ने
म त समस्या अलिक बढी छ क्या।
छैन छैन, समस्या बढी भयो त किन सँगै बस्नु पर्यो।
भन्ने ठाउँ नभेटाएर नि त त्यो त।
कि अलिक डराउनु भयो क्या?
हुनु पर्यो नि
समस्या बढी भए त बस्नै परेन कि कसले के खाँचो छ र, स्वतन्त्र मान्छे।
भन्ने पनि एउटा देखिनु पर्यो, हुनु पर्यो।
के अलि दाइ चाहिँ भाउजूदेखि डराउनुहुन्छ कि क्या?
होइन, त्यस्तो छैन, होइन, सहज छ,
त्योभन्दा नि मान्छेले सकेसम्म
ठिक छ है।
ठिक छ, राम्रो छ,
अर्को एउटा राम्रो गीत गाउँ
सबै राम्रा छन्।
आफूलाई मनपर्ने।
कोरोना आएको छ, देश सङ्कटग्रस्त छ, विश्वै सङ्कटग्रस्त छ, तर जस्तोसुकै अप्ठ्यारो परे पनि हामी हिम्मत हार्न हुँदैन।
विश्वै सङ्कट छ।
हामी नेपाली यस मानेमा पनि हामी स्ट्रङ छौँ कि हामीलाई कोरोनाले अहिलेसम्म छोएको पनि छैन, नछोस्, छुन नि सक्दैन जस्तो लाग्छ। त्यसका बावजुद छुँदैन भनेर लापरवाही गर्ने पनि होइन। हामी चाहिँ सतर्क हौँ, नडराउँ, होसियार हौँ, नआत्तिौँ होइन भनेर एउटा त्यस्तै खालको एउटा गीत छ। समय जति प्रतिकूल भए पनि समयसँग सम्झौता गर्ने होइन, सङ्घर्ष गर्ने हो, हार्ने होइन, जित्ने हो। यो कोरोनाको महामारीलाई पनि हामीले जितेरै छोड्छौँ भन्ने एउटा साहसको गीत छ। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ, सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ, हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ, हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। आकाशमा उड्छ बादलु, चट्याङ बोकी विचित्र, जति महान छ जीवन यात्रा त्यति नै बाधा त्यही भित्र, जति महान छ जीवन यात्रा त्यति नै बाधा त्यही भित्र।
यस्तो मिठो मिठो गीत गाइरहनुहुन्छ दाइले, भान्सामा कतिको सहयोग गर्नुहुन्छ हजुरलाई उहाँले?
अब आवश्यकता अनुसार त्यस्तो गर्नै पर्यो भने त्यस्तो अल्छी मान्नुहुन्न खासै। अब मैले गर्न
हिजो किन आलु भुत्लाइदियो, उसिनेको आलु
के चाहिँ मिठो बनाउनुहुन्छ उहाँले पकाउँदाखेरि?
उहाँको सकेसम्म सिम्पल सिम्पल खोज्नुहुन्छ खाना। अब के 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 भनेर त्यस्तो रेगुलर पनि पकाउने कुरा छैन। कहिलेकाहीँ पहिला पहिला मासु खानुहुन्थ्यो, त्यतिखेर मासु बनाउन तम्सिनुहुन्थ्यो कहिलेकाहीँ। अहिले त एकदम सिम्पल भेज खानुहुन्छ, मैले नै बनाउँछु प्रायः।
ए, तर परेका खण्डमा सहयोग गर्नुहुन्छ, जाँगर छ दाइको होइन?
त्यस्तो कुरामा त हाम्रो बिचमा अप्ठ्यारो पऱ्यो भने उसले उसलाई उसले उसलाई त्यस्तो काम गर्न त
अन्तिममा दाइ, हजुरको जोडी कस्तो किसिमको जीवनसाथी भनेर भन्ने हजुरको तर्फबाट?
राम्रो भन्ने साधारण कुरा, विशिष्ट केही छैन, राम्रो सिम्पल, अरू अरू जस्तै सबै नेपालीहरूको सरदर नेपालीको जस्तै हो होइन, विशिष्ट पनि केही छैन, त्यो नराम्रो पनि केही छैन, सामान्य।
सामान्य। हजुरको नजरमा कस्तो किसिमको उहाँ?
त्यही हो। हामी त अहिलेसम्म एउटै यात्रामा भएको भएर सामान्य खालको छ। त्यो पेसा चाहिँ हाम्रो फिल्ड चाहिँ अब सङ्गीत भएको हुनाले ठिकै हो जस्तो लाग्छ आफैलाई। एउटै यात्रा
अन्तिममा दाइ अब एउटा गीत गाउँ अनि बिदा हुँ, दर्शकलाई केही भनौँ।
लिएर आउँदै
अहिले भ्रष्टाचारको विरुद्धमा एउटा गीत गाउँदै हिँडेको छु देश विदेशमा, त्यही गीत चाहिँ अहिले पनि साधारण जस्तो लाग्छ।
गर्छ।
छैन मेरो शरीरमा अत्तरको सुगन्ध, होला बरु जिउभरि पसिनाको गन्ध, होला मेरो खुट्टा बरु पटपटी फुटेको, तर मेरो जिन्दगी यसैमा उठेको, चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। अब मेरो परिवेशमा एउटा गीत
एक
हामीले पहिले गीत नाटक ठुलीमा यो गीत निकै गाउँदै हिँड्यो,
जस्तै
दुईजना सँगसँगै गाउँ, सँगसँगै
सँगसँगै गाउँ।
उर्लेर आउँदा गण्डकीको भेलले, उर्लेर आउँदा गण्डकीको भेलले, यी ढुङ्गे बगर कहाँ लाने हो, तिम्रो र हाम्रो यो दुई दिनको जिन्दगी, तिम्रो र हाम्रो यो दुई दिनको जिन्दगी, भोलि त बसे मरिजाने हो। ओहो ओहो आहै आहा, दैलीलाई सङ्घार मरे त अङ्गार, दैलीलाई सङ्घार मरे त अङ्गार, हेर्दामा राम्रो त्यो काली गङ्गा तर्नलाई गाह्रो छ, हेर्दामा राम्रो त्यो काली गङ्गा तर्नलाई गाह्रो छ, चुनौती हाम्रो संसारलाई जित्न झन् गाह्रो छ, चुनौती हाम्रो संसारलाई जित्न झन् गाह्रो छ, उर्लेर आउँदा गण्डकीको भेलले, उर्लेर आउँदा गण्डकीको भेलले, यी ढुङ्गे बगर कहाँ लाने हो, तिम्रो र हाम्रो यो दुई दिनको जिन्दगी, तिम्रो र हाम्रो यो दुई दिनको जिन्दगी, भोलि त बसे मरिजाने हो। एउटा कुरा गरिहालौँ, यिनले लेखेको, यिनले सङ्गीत भरेर स्वर दिएको, यिनको सुमन रोकाको स्वरमा एउटा गीत भर्खर एडिटिङ भएर सकिएको छ। त्यसलाई आज भोलिमा हामीले अपलोड गर्दैछौँ। हजुरको मिडियाले पनि त्यसलाई प्रमोट गरिदिनु होला।
एउटा भाका जान्छ त्यसको
एउटा भाका गीत
थोरै।
एउटै काखमा हुर्केथ्यौँ हामी, समयले के लेख्यो कहानी, एउटै काखमा हुर्केथ्यौँ हामी, समयले के लेख्यो कहानी, समयले के लेख्यो कहानी। अरू चाहिँ भिडियोमा आउँदैछ।
गजब।
यसको कहानी दाजुबहिनीको कुरा हो विशेष गरी, अब त्यो हेरेपछि मात्रै थाहा हुन्छ।
र अन्तिममा अब तपाईँलाई माया गर्ने दर्शकहरूलाई केही छ भन्नु पर्यो?
सबैले माया गर्नुभएको छ, मेरो पनि सबैप्रति एउटा सम्मान छ। हाम्रो सम्पूर्ण नेपाली देश विदेशका सबै नेपाली श्रोताहरू, दर्शकहरू, साथीभाइहरूप्रति उच्च सम्मान सद्भाव छ। हामी साङ्गीतिक दुनियाँमा रमाउँ, कोरोनाले सताए पनि सङ्गीतले हामीलाई कभर गरोस्।
हस्, thank you very much समयको लागि।
धन्यवाद।
हे नजाऊ विदेश भने थिए मैले, तरुनु पर्यो चौधारा अहिले त
काली गण्डकी।
आँसुको समुद्र भयो जिन्दगी,
भनेथे
मैले त रुनु पर्यो चौधारा, अहिले त काली गण्डकी। आँसुको समुद्र भयो जिन्दगी, आँसुको समुद्र भयो जिन्दगी।
हे फर्क तिमी बाँचौला सँगसँगै साग सिस्नो, ढिँडो र खोले खाई काली गण्डकी। आँसुको समुद्र भयो जिन्दगी, आँसुको समुद्र भयो जिन्दगी। जन्म घर मेरो हो भन्थे, फुल रोपी आँगन सजाउँथे। जन्म घर मेरो हो भन्थे, फुल रोपी आँगन सजाउँथे। फुल रोपी आँगन